एउटा यस्तो देशको कल्पना गरौँ न, जहाँ पिसाब फेरिरहेको एउटा सानो केटाको मूर्ति राष्ट्रिय प्रतीक मानिन्छ अनि हामी सबैले मजाले खाने फ्रेन्च फ्राइजको जन्म पनि त्यहीँ भएको हो। हो, हामी कुरा गर्दैछौँ बेल्जियमको। आउनुहोस्, यो अनौठो र आश्चर्यले भरिएको देशको बारेमा अलिक गहिराईमा जाउँ।
हो, यही हो त्यो मूर्ति, म्यानकेन पिस। यो बेल्जियमको सबैभन्दा चर्चित प्रतीकहरूमध्ये एक हो। तर एउटा सानो केटाले पिसाब फेरेको मूर्ति किन यति धेरै महत्त्वपूर्ण होला? हँ? यसको पछाडिको कथा त झनै रमाइलो छ।
अनि अर्को कुरा, हामी सबैले यति मन पराएर खाने फ्रेन्च फ्राइज छ नि, सुन्दा अचम्म लाग्ला, तर यसको नाममा फ्रेन्च भए पनि यो खासमा फ्रान्समा बनेको होइन। यसको असली जन्मभूमि त बेल्जियम हो।
अनि कुरा खानाको मात्र कहाँ हो र, यहाँको विविधता त वाउ! बेल्जियममा सुन्नुहोस् है, 1500 भन्दा बढी किसिमका बियर पाइन्छन्। सोच्नुहोस् त। अनि अझ रमाइलो कुरा के छ भने हरेक बियर पिउनको लागि आफआफ्नै छुट्टै विशेष डिजाइन गरिएको ग्लास हुन्छ।
ल, यिनै रमाइला कुराहरूले हामीलाई हाम्रो पहिलो खण्डमा पुर्याउँछ। सानो देश तर ठूलो उपस्थिति। आउनुहोस् अब हेरौँ कि कसरी यो सानो देशले विश्वमा आफ्नो आकारभन्दा कति ठूलो प्रभाव जमाएको छ।
हेर्दा त बेल्जियम क्षेत्रफलमा सानो छ हैन, तर यहाँको जनसङ्ख्या घनत्व, मतलब मान्छेको चाप एकदमै धेरै छ। प्रति वर्ग किलोमिटरमा लगभग 390 जना बस्छन्। अनि यो संसारकै सबैभन्दा बढी शहरीकरण भएको देशहरूमध्ये पर्छ, जहाँ 98% मानिसहरू शहरमा बस्छन्। अनि यो सानो देश भाषिक र क्षेत्रीय हिसाबले चाहिँ अलि जटिल नै छ। खासमा यो तीनवटा मुख्य क्षेत्रमा बाँडिएको छ। उत्तरतिर छ डच भाषा बोल्ने फ्ल्यान्डर्स, दक्षिणतिर छ फ्रेन्च बोल्ने वालोनिया, अनि ठिक बीचमा छ राजधानी ब्रुसेल्स।
हो, यही भाषाको विभाजन नै यो देशको एउटा मुख्य पहिचान हो। लगभग 60% जनसङ्ख्या डच बोल्छन्, जो प्रायः उत्तरी क्षेत्रमा बस्छन्, अनि बाँकी 40%ले चाहिँ फ्रेन्च बोल्छन्, जुन दक्षिणी क्षेत्रतिर बढी बोलिन्छ।
तर बेल्जियमको प्रभाव यसको सीमानाभित्र मात्रै सीमित छैन। यसको राजधानी ब्रुसेल्सलाई त युरोपको राजधानी भनेर पनि चिनिन्छ। किन थाहा छ? किनभने युरोपीय संघ र नेटो जस्ता दुईवटा एकदमै शक्तिशाली अन्तर्राष्ट्रिय संस्थाहरूको हेडक्वार्टर नै यही छ।
ल, अब लागौं हाम्रो अर्को खण्डतिर, आर्थिक पावर हाउस। अब हामी बुझ्नेछौँ कि कसरी यो सानो देशले यति बलियो अर्थतन्त्र चलाइरहेको छ, जसले गर्दा यहाँका मानिसहरूको जीवनस्तर यति उच्च छ।
यहाँको आर्थिक शक्तिको एउटा सानो उदाहरण हेरौँ न। बेल्जियममा एउटा फुल टाइम काम गर्ने कर्मचारीको औसत मासिक तलब कति होला? लगभग 4100 युरो। नेपालीमा हिसाब गर्दा त यो 7 लाख रुपैयाँ भन्दा पनि बढी हुन आउँछ। यो नै यहाँको बलियो अर्थतन्त्रको एउटा ठूलो प्रमाण हो, होइन त? अब हिराको कुरा गरौँ। बेल्जियमको एन्टवर्प भन्ने सहरलाई विश्वको हिरा राजधानी भनिन्छ। एकछिन सोच्नुहोस् त, संसारभरिका 80% भन्दा बढी नकाटिएका हिराहरूको किनबेच यही एउटै सहरबाट हुन्छ। अनि यो परम्परा आजको होइन, शताब्दीौंदेखि चल्दै आएको हो।
अनि हिरा मात्रै कहाँ हो र? बेल्जियम त चकलेटको लागि पनि संसारभरि प्रख्यात छ। जर्मनी पछि यो विश्वकै दोस्रो सबैभन्दा ठूलो चकलेट उत्पादक हो। संसारको कुल उत्पादनको 11% चकलेट यहीँ बन्छ र अर्बौंको त निर्यात मात्रै हुन्छ।
ल सुन्नुहोस्, एउटा अर्को अनौठो तर एकदमै महत्त्वपूर्ण तथ्य। हामीले खेल्ने बिलियर्डको बल छ नि, संसारभरि प्रयोग हुने 80% बिलियर्ड बलहरू बेल्जियममै बन्छन्। यसले के देखाउँछ भने यो देशले ठूला उद्योगमा मात्र होइन, यस्ता साना तर विशेष बजारमा पनि आफ्नो दबदबा कायम राखेको छ।
पैसा र व्यापारको कुरा त भयो, तर बेल्जियमको सांस्कृतिक र बौद्धिक सम्पदा पनि उत्तिकै दमदार छ। ल अब यो देशले संसारलाई दिएका केही गजबका विचार र आविष्कारहरूबारे कुरा गरौँ।
बेल्जियमको आविष्कारको इतिहास हेर्ने हो भने यो निकै लामो र प्रभावशाली छ। चाहे त्यो खाना होस्, सङ्गीत होस् वा ब्रह्माण्ड विज्ञान नै किन नहोस्, यहाँका आविष्कारकहरूले साँच्चीकै संसारलाई नयाँ बाटो देखाएका छन्।
ल, फेरि त्यही फ्रेन्च फ्राइजको कथामा फर्कौँ है। इतिहासकारहरू भन्छन्, पहिलो विश्वयुद्धको बेला अमेरिकी सैनिकहरूले जब यो खाए, उनीहरू फ्रेन्च भाषा बोलिने क्षेत्रमा थिए। त्यसैले उनीहरूले झुक्किएर यसको नाम फ्रेन्च फ्राइज राखिदिए। कस्तो रमाइलो!
आविष्कारमा मात्र होइन, बेल्जियम सामाजिक सोचमा पनि एकदमै अगाडि छ। 2002मै यहाँ इच्छामृत्युले कानुनी मान्यता पायो अनि नेदरल्यान्ड्सपछि समलिङ्गी विवाहलाई कानुनी मान्यता दिने यो विश्वको दोस्रो देश बन्यो। ल, अब यी सबै कुरालाई हाम्रो आफ्नै नेपाली समुदायसँग जोडौं। आखिर बेल्जियम बढ्दो संख्यामा रहेका नेपालीहरूका लागि कसरी अवसर र नयाँ जीवनको थलो बनिरहेको छ त?
अहिलेको तथ्याङ्क हेर्ने हो भने बेल्जियममा 8,000 भन्दा बढी नेपालीहरू बस्दै र काम गर्दै आएका छन्। यो संख्याले नै त्यहाँ नेपाली समुदायको उपस्थिति कति बलियो छ भन्ने देखाउँछ।
प्राय नेपालीहरू ब्रुसेल्स, एन्टवर्प, लुभेन र ब्रुस जस्ता मुख्य सहरहरूमा बस्छन्। उहाँहरू रेस्टुरेन्ट, सरसफाई जस्ता कामदेखि लिएर आइटी र इन्जिनियरिङ जस्ता क्षेत्रहरूमा पनि सक्रिय हुनुहुन्छ। अनि राम्रो कुरा के छ भने त्यहाँ हरेक वर्ष नेपाली सांस्कृतिक कार्यक्रमहरू पनि हुन्छन्, जसले आफ्नो संस्कृतिलाई जीवन्त राख्न मद्दत गरेको छ।
अब यदि कोही बेल्जियम जाने सोचमा हुनुहुन्छ भने एउटा निकै महत्त्वपूर्ण सल्लाह छ। त्यहाँ डच र फ्रेन्च भाषाहरू नै मुख्य हुन्। त्यसैले यी भाषाहरूको सामान्य ज्ञान मात्रै लिएर जानुभयो भने पनि त्यहाँको जीवन धेरै सजिलो हुन्छ, नत्र सुरु सुरुमा अलि गाह्रो पर्न सक्छ।
र अन्त्यमा एउटा प्रश्नमा आएर रोक्यौं। जुन देशमा 3000 भन्दा बढी पुराना महलहरू छन्, त्यही देश कसरी आजको आधुनिक प्रगतिको प्रतीक बन्न सक्यो होला? सायद यही पुरानो इतिहास र नयाँ सोचको अद्भुत सन्तुलनै बेल्जियमको असली परिचय हो।